के तपाईँ व्यापार गर्दै हुनुहुन्छ? के आफै उद्यमी गर्दै हुनुहुन्छ? के तपाईँ सेल्स पर्सन हो? अथवा तपाईँ के आफ्ना सेवा सर्भिसहरू बेचिराख्नु भएको छ या अथवा अन्य सामानहरू बेचिराख्नु भएको छ? यदि त्यसो हो भने तपाईँले 5 कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। पहिलो कुरा के हो भने 1 नम्बरमा छ मुस्कान सहितको स्वागत गर्नुपर्ने हुन्छ। तपाईँले जुन मान्छेलाई सेवा अथवा वस्तुहरू बेच्दै हुनुहुन्छ त्यो व्यक्ति भेट हुँदा अथवा तपाईँको पसलमा आउँदाखेरि अथवा उसँग भिडियो कल गर्दाखेरि तपाईँले मुस्कानसहितको उसलाई स्वागत गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा तपाईँसँग त्यसले मागेका प्रोडक्टहरू अथवा वस्तुहरू सेवाहरू छैन भने उसलाई सही सजेसनसहित कुन ठाउँमा पाइन्छ त्यो कुरा उसलाई विस्तृत रूपमा बताइदिनु पर्ने हुन्छ। तेस्रो कुरा हो, यदि तपाईँले आफ्ना वस्तुहरूको मूल्य फिक्स प्राइस गर्नुभएको छैन भने, निगोसिएबल राख्नुभएको छ भने उसलाई कतिमा चाहिएको छ त्यो उसको पहिला बुझेर अनि उस रिलेटेड हुने गरेर नजिक उसलाई उसको मानसिकतामा यतिसम्म हुनसक्छ भनेर प्रिडिक्टेबल एउटा मूल्य भन्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ उसँग धेरै नबोलेर उसले चाहिँ धेरै तपाईँसँग डिस्काउन्ट मागिरहेको छ भने नरिसाइकन एकदमै एपोलाइज हुँदै एकदमै नर्म व्यवहार गरेर चाहिँ यतिमा त आउँदैन हजुर अनि भनेर मुस्कानसहित जति हो तपाईँको प्राइस एकदम विश्वसनीयता रूपमा तपाईँले पनि धेरै भन्नु भएन, उसको प्राइस अलिक कतिमा तपाईँको ठिक्क हुन्छ त्यति रूपमा चाहिँ तपाईँले भनिराख्नुपर्ने हुन्छ। र उसले धेरै डिस्काउन्ट मागिरहेको छ भने तपाईँले हाँसेर पनि उसलाई फिक्स प्राइस तपाईँले भने जत्तिकै प्राइसमा बेच्न सक्नुहुन्छ। र अर्को अन्तिम कुरा भनेको के हो भने फेरि फेरि रिटर्न आओस्, त्यो ग्राहक तपाईँसँग फेरि पनि जोडिराखोस् भन्ने चाहनुहुन्छ भने उसँग सधैँ मुस्कानसहित बिदाई गर्नुहोस् र फेरि आउने आशासहित धन्यवाद दिनुहोस् है। हस् त, धन्यवाद।